कर्णाली प्रदेशको लागि विदेश अमेरिका भन्यो भने काठमाडौँ नै हो।
है।
अनि काठमाडौँको मान्छेले अमेरिका रियल अमेरिका होला, हुम्ला मान्छेले सुर्खेत कर्णाली प्रदेशमा आयो भने वा काठमाडौँ जस्तो लाग्छ। सुर्खेतबाट काठमाडौँ आउँदाखेरि लाग्छ वा विदेश जस्तो लाग्छ कि।
गाउँघर छोडी आउँदा धेरै बाजा बिराइनो सहर, बाजा बिराइनो सहर।
केटाकेटी खेल्ने हो यहाँ होइन, अब वारिपारि बस्छन् गाउँतिर, छतमा पुरै वारिपारि बसेर पुरै खेल लाएर खेल्छन्।
स्वर्ग जस्तो मेरो हुम्ला, स्वर्ग जस्तो मेरो हुम्ला, ए नमान्या विकट बाजाउ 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 बाजी मेरै। ए गई जाउँला पेलेन चढी, गई जाउँला पेलेन चढी।
अहिले चाहिँ कतिको व्यस्त हुनुहुन्छ? कतिवटा गीत गाउनुभयो अहिलेसम्ममा होइन? बजारमा कतिवटा सार्वजनिक गर्नुभयो?
ए कर्णाली कर्णालीतिर भेरी भेरीतिर बाजा मेरी भेरी भेरीतिर। ए म एक्लै डाँडाको मृग कोही नै मेरीतिर, बाजा मेरी कोही नै मेरीतिर।
अब इन्डियामा सुन्छन् हाम्रो देउडा, हाम्रै मान्छे कर्णाली र सुदूरकै मान्छे मात्रै हुन्। काठमाडौँमा सुन्छन् कर्णाली सुदूरकै मान्छे हुन्। दुबई, कतार, अमेरिकासम्म गए पनि जो जति सुन्छ नि कर्णाली र के अरे सुदूरका मान्छे मात्रै हुन् सुन्ने।
भेटौँ सुर्खेतमा झरेर माया लिनु नै के छ र मरेर, भेटौँ सुर्खेतमा झरेर माया लिनु नै के छ र मरेर, भेटौँ सुर्खेतमा झरेर माया लिनु नै के छ र मरेर।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, नेपाल विशेषको स्टुडियोमा स्वागत छ। म मनोज नेउपाने उपस्थित भएको छु र आज म यो स्टुडियोलाई सङ्गीतमय बनाउने तयारीमा छु र त्यो पनि आज चाहिँ म कर्णाली अनि सुदूरपश्चिममा घन्किने भाका देउडाका गायक नवराज भण्डारीलाई स्टुडियोमा निम्तो गरेको छु। आउनुहोस्, उहाँलाई ढिलो नगरी स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, कतिको साङ्गीतिक माहौल चलिराखेको छ?
साङ्गीतिक माहौल त चलिरहेछ भनौँ, जस खुसी छौँ एकदम। दर्शक महानुभावहरूले एकदम माया गर्नुभएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, राम्रो छ, अझै राम्रो गर्नुहोस्, प्रगति कामना भन्ने। बिहान उठ्दाखेरि पनि त्यही सुनिन्छ, बेलुका सुत्दाखेरि पनि त्यही सुनिन्छ, जस खुसी लाग्छ।
कति वर्ष भयो तपाईँ देउडा गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको?
लागेको त धेरै पहिले, बचपनदेखि नै हामी गुनगुनाउने गर्थ्यौँ र अलिकति 10-12 वर्षदेखि यता देउडा खेल्ने गाउने पनि गर्थ्यौँ। अब पर्दामा आउन नपाएको कारणले विशेष समस्याको बावजुद भनौँ न, हुम्ला जस्तो ठाउँ टाइममा आउन नपाइने, कुनै कहिले पैसाको समस्या, कहिले यातायातको समस्या, कहिले हरेक बावजुदले हामी पर्दामा देखिन नपाएको कारणले मात्र पछि परेका। र अहिले पछिल्लो चरणमा जे होस् धेरै माया गर्नुभएको छ।
अब सुरुमा नै एउटा देउडा गीतबाटै सुरु गरौँ होला। यो मौसम पनि मिल्दो खालको होइन, त्यस पछाडि समय सान्दर्भिक एउटा सुनौँ न।
ए स्वर्ग जस्तो मेरो हुम्ला, स्वर्ग जस्तो मेरो हुम्ला, ए नमान्या विकट बाजाउ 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 बाजी मेरै। ए गई जाउँला पेलेन चढी, गई जाउँला पेलेन चढी। ए काटुला टिकट बाजाउ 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 बाजी मेरै। ए काटुला टिकट बाजाउ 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 बाजी मेरै।
यो शब्दहरू तपाईँ बुन्नुहुन्छ नि तपाईँहरू, यो शब्दहरू चाहिँ खास यो सबैले त बुझिँदैन कि, जस्तो तपाईँहरू कर्णाली अथवा चाहिँ हुम्ला अथवा सुदूरपश्चिमतिर बस्नुहुन्छ भने बुझ्नुहुन्छ होइन, तर यो यता पूर्वतिर बस्नेहरूले अलिक बुझ्दैनन्। के आधारमा बुन्नुहुन्छ शब्दहरू?
यो पनि एउटा सेम दोहोरी जस्तै हो, यो देउडा दोहोरी भन्छ यसलाई।
अँ,
शब्द केटाले केटाकेटी खेल्ने हो यहाँ होइन। अब वारिपारि बस्छन् गाउँतिर, छतमा पुरै वारिपारि बसेर पुरै खेल लाएर खेल्छन्।
अँ, अँ,
अहिले त हामीले लाइभमा गएका छौँ। यो भन्न खोजेको के हो भने अब केटीलाई अब कोही अब जस्तै आफ्नो मन परेको केटीलाई होइन, अब हुम्लालाई त विकट भन्छन् प्रायः मान्छेले।
अँ, अँ,
अब त विकट भएर पनि त्यहाँको मान्छे त खान लाउनु त खाएकै छन् होइन, लाएकै छन्।
अँ, अँ,
तर वा जहाज पनि भन्छन् मान्छे, जहाजमा समस्या पनि छ, बाध्यता पनि छ।
अँ,
यदि हुम्ला जान चाहनुहुन्छ भने अब यति राम्री केटी हुनुहुन्छ होइन, यदि हुम्ला जान मसँग विवाह गर्न चाहनुहुन्छ भने विकट चाहिँ नमान्नु होला।
अँ,
जस मनसँग मन साटियो भने प्लेन चढेर पनि जान सकियो, त्यो ठाउँ घुम्न सकियो भन्ने त्यस्तो चाहिँ व्याख्या हो।
अँ। ओके, अब जस्तो तपाईँ हुम्लाको सिमीकोटमा जन्मिनुभयो, हुर्किनुभयो होइन, गीत सङ्गीतमै लाग्नुपर्ने अथवा चाहिँ त्यो रहर बाध्यता कसरी यहाँ आइपुग्नुभयो तपाईँ?
हजुर। यसको अब धेरै कुरा गर्ने भने त धेरै लामो छ।
अँ,
सर्टकटमा भन्नुपर्दा गीत सङ्गीत क्षेत्रमा हरेक समस्याका बावजुद म धेरै पछि परेको थिएँ।
अँ,
पछिल्लो हौसला दिने भनेको हाम्रो दर्शक महानुभावहरू नै हुन्।
अँ,
उहाँहरूले त्यो अलि राम्रो छ, अन्य अन्य यताउता अरू अरू केही काम गर्नुभन्दा भगवान्ले दिएको वरदानलाई सदुपयोग गर्नुपर्छ, हामी छौँ, साथ सपोर्ट गर्छौँ भनेर एकदम होमिएर आएको।
अँ, अँ,
अनि सङ्गीत बच्चैदेखि मन पर्थ्यो मलाई,
ए,
साह्रै मन पर्थ्यो। अरू अरूको गीत पनि सुन्थेँ होइन, देउडा बाहेक अरू पनि सुन्थेँ, त्यति नजाने पनि सुन्ने चाहिँ सुन्थेँ। आफैमा पनि एकदम इच्छा लाग्थ्यो, मन पर्थ्यो। र पछाडि झन् सबैले एकदम हौसला दिनुभयो।
अँ।
त्यसपछि मलाई एकदम सङ्गीत क्षेत्रमा झनै इन्ट्रेस्ट आउनु लाग्यो।
कसलाई चाहिँ बढी फलो गर्नुहुन्थ्यो सङ्गीत अथवा चाहिँ देउडामा पनि देशमै ख्याति कमाएका व्यक्तित्वहरू हुनुहुन्छ होइन?
हामी नन्दकृष्ण न्यौपाने के अरे जोशी उहाँलाई चिन्छौँ।
अँ,
उहाँहरू एकदम हामी सानो हुँदाखेरि रिलमा रेडियो नेपालमा बस्थ्यौँ उहाँहरूको स्वर।
अँ।
त्यसपछि
आज पनि उहाँ टेलिभिजनमा देउडालाई नै बढी फोकस गरेर बस्नु भएको छ होइन?
देउडालाई एकदम फोकस गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो सुदूर तथा कर्णालीका मध्ये देउडा क्षेत्रका राजा नै भन्छौँ हामी, सम्झिन्छौँ उहाँहरूले।
अँ, अँ, अँ,
उहाँको गीत हामीले गाउन नसके पनि, नजाने पनि होइन, तर सम्झिन्छौँ।
अँ, अँ,
राजाराम भाट हुनुहुन्थ्यो पहिले पहिलेका एकदम पुरानो कलाकारहरू धेरै हुनुहुन्छ, सबैले सम्झिन्छ।
अँ, अँ, अँ।
महेश सरजी, अब कर्णालीका त छन् हुन छन्, त्यति देउडामा त्यति प्रख्यात छैन।
नन्दकिशोर सरको चाहिँ तपाईँले एउटा ट्राई गर्न सक्नुहुन्छ अहिले?
उहाँको ठ्याक्कै गीत आएन मलाई, तर एउटा गीत म आफै गरेर होइन उहाँसँग त्यो उहाँको लयमा चाहिँ फलो गर्न सक्छ, सेम नहुन सक्छ।
अँ, अँ,
ए कर्णाली कर्णालीतिर भेरी भेरीतिर बाजा मेरी भेरी भेरीतिर। ए म एक्लै डाँडाको मृग कोही नै मेरीतिर, बाजा मेरी कोही नै मेरीतिर। ए म एक्लै डाँडाको मृग कोही नै मेरीतिर, बाजा मेरी कोही नै मेरीतिर।
यस्तै नआए पनि अलिकति उहाँको फलो गरेको, उहाँको फ्यान भएको कारणले।
अँ। एकदमै एकदमै। अब यो तपाईँले भन्नुभयो नि यो सानैदेखि गीत सङ्गीतमा लागेँ यो भयो भन्दै गर्दाखेरि चाहिँ काठमाडौँ चाहिँ कहिले आउनुभयो तपाईँ?
काठमाडौँ त पहिला पनि म 68 सालमा एसएलसी दिएर आएको थिएँ।
अँ,
एक दुई वर्ष यतै इन्टर यतैबाट दिएर हुम्ला गएँ।
अँ,
त्यसपछि फेरि बार बार आउने जाने आउने जाने त गरेँ।
अँ,
अब पढाइलाई पनि धेरै हासिल गर्न सकिनँ हरेक समस्याले गर्दा भनौँ।
अँ, अँ,
अब विवाह गरियो, अब छोराछोरी भए, त्यसपछि घर परिवारको हेर्ने कि आफू पढ्ने, त्यो पनि पढ्ने वातावरण मिलेन।
अँ, अँ,
त्यसपछि आउने जाने आउने जाने त महिना दिन बस्ने जाने महिना दिन बस्ने त गर्थेँ। र अहिले पछिल्लो चरणमा फागुनको 1 गते ठ्याक्कै काठमाडौँ पुग्यो, त्यहाँदेखि यतै अल्झिरहेको छ भनौँ।
अँ। ए, अहिले चाहिँ कतिको व्यस्त हुनुहुन्छ? कतिवटा गीत गाउनुभयो अहिलेसम्ममा होइन? बजारमा कतिवटा सार्वजनिक गर्नुभयो, यो दोहोरी अथवा चाहिँ लाइभमा कतिको एक्टिभ हुनुहुन्छ?
अहिले त व्यस्तै छु जस अब अहिले कर्णालीमा धेरै प्रख्यात कलाकार पनि हुनुहुन्छ, उहाँहरू बराबर नभए पनि म आफ्नो क्षमता अनुसारको व्यस्तै छु।
अँ, अँ,
जस व्यस्त छु भनौँ, एकदम लाइफमा एकदम मन पराउनु भएको छ।
अँ,
मेरो प्रत्येक म आफै सिर्जना पनि आफै गर्छु, अनि अलि सानोतिनो सिर्जना भएको अलिकति काहीँ समाज आँच आउने शब्दहरू पनि म गाउन चाहँदैन, त्यही कारणले पनि होला।
अँ,
अनि मेरो अब हाउभाउ यताउता अब प्रायः सिम्पल छ, सिम्पलले पनि।
कति छ त अब यसले आम्दानीको हिसाबमा कस्तो छ?
अब यस्तो छ, यसमा सुरु सुरुमा त मैले आम्दानीको रूपमा लिएको छैन, प्रायःले सबैले अब सहयोगको माध्यम सहयोग गरौँ, उता सहयोग गरौँ, यता पनि सहयोग होला भन्ने कुरामा आम्दानी पछि लाग्ने भइदिए भए अब धेरै पैसा सरसावट गरेर भए पनि एल्बम निकाल्यो छोडिदियो, एल्बम निकाल्यो छोडिदियो, त्योबाट आम्दानी हुन्छ। यसमा अलिकति अब आफू पनि पहिला आफू चिनाउनुभन्दा आफ्नो जिल्लालाई, आफ्नो ठाउँलाई, आफ्नो प्रदेशलाई, आफ्नो देशलाई चिनाउनु कलाकारको प्रायः शब्दमा त्यही हुन्छ। अब धेरै मान्छेहरू के भन्छन्, म फलानु म फलानु भन्छन् नि, अब कला क्षेत्रमा हुँदैन त्यस्तो। हाम्रो ठाउँ भन्ने हुन्छ, हाम्रो गाउँ भन्ने हुन्छ, हाम्रो समाज भन्ने हुन्छ। त्यो समाज चिनाउन पाए हुन्थ्यो भन्ने ठुलो त्यो हुटुटी त्यही लागेको छ मलाई।
अनि बाँच्नु त पर्यो नि त फेरि।
बाँच्नु त पऱ्यो, बाँच्नु त पऱ्यो। अब बाँच्नलाई त अब त्यही हो।
बाँच्नका लागि, सस्टेन हुनका लागि कतिको उपयुक्त छ यो पेसा तपाईँले भन्ने यस्तो?
अब मैले अँगालेको पेसा यो कला क्षेत्रमा राम्रो छ, यसलाई अलिकति राम्रो तरिकाले लागि पर्ने भने राम्रो पनि छ, हुन्छ, अलिअलि हुन्छ, जस खाना लाउने यताउता पुगिरहेको छ भनौँ न घरको सपोर्टले।
पारिवारिक रूपमा के छ तपाईँको?
पारिवारिक मेरो मिडियम नै हो, हाई पनि होइन, एकदम खाना लाउनु नपुग्ने पनि होइन, जस मिडियम नै हो, खाना लाउनु पुगेकै हुन्छ। धेरै यो गर्ला भन्ने सपनाहरू त त्यतिकै छन्, तर जस मिडियम खालको छ। फ्यामिली टन्नै छ हाम्रा।
अब यो गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ कतिपय त गीत सङ्गीतमा लाग्दै गर्दा पनि विदेश पलायन हुनुभएको छ होइन, कोही रहरले होला, कोही बाध्यताले होला। तपाईँको चाहिँ के छ? किन जानु भएन अथवा यहीँ सस्टेन हुनु भएको छ कि के छ?
हजुरले भन्नुभएको छ यो कोही रहर कोही बाध्यता हो नि, यो प्रत्येक यो रियल नै हो, एकदम सत्यता हो। मैले विदेश अहिलेसम्म सोचेको पनि छैन, बरु कुनै भाग्यले साथ दियो भने राम्रो, अब कसैले मन पराइदियो भने ल कार्यक्रममा आउनुहोस् भन्यो भने गएर फर्किन सकिन्छ। विदेशमा त्यस्तो सोच पनि गरेको छैन। हाम्रो लागि सायद त कर्णाली प्रदेशको लागि विदेश अमेरिका भन्यो भने काठमाडौं नै हो।
है?
यो काठमाडौँको मान्छेले अमेरिका रियल अमेरिका होला, हुम्ला मान्छेले सुर्खेत कर्णाली प्रदेशमा आयो भने वा काठमाडौँ जस्तो लाग्छ, सुर्खेतबाट काठमाडौँ आउँदाखेरि लाग्छ वा विदेश जस्तो लाग्छ कि। त्यही सबै अनुभव यहीँ छ, गर्न सक्ने भने सबैको साथ सपोर्ट मिल्यो भने त बाहिर गएर त पैसाले पनि खासै पुरै पैसा अलिक खाना लाउन त चाहियो, तर पनि त्यो यति कमाउन यसो गराउन भनेर ती हुटुटीले पनि धेरै दुर्घटनाहरू हुन्छन्, समस्या हुन्छ।
जस्तो पछिल्लो समय एउटा विषय आइरहेछ क्या, कर्णालीको त अधिकांश मान्छे नै अहिले त अमेरिका हिँड्दै जाने हो कि उड्दै जाने हो कि गुड्दै जाने हो, सबै अमेरिकाको लयमा छन् अरे। के छ तपाईँको गाउँमा?
हाम्रो गाउँमा त छन् झन् त सबैभन्दा हुम्ला जिल्लाको सबैभन्दा कर्णाली प्रदेशको सबैभन्दा जिल्ला ठुलो भनेको डोल्पा पछिको भौगोलिक हिसाबमा हुम्ला। हुम्ला जिल्लाको सबैभन्दा ठुलो गाउँ भनेको हाम्रो गाउँमा पर्छ। 700वटा घरधुरी छन्, यति छन्, यति जनसङ्ख्या छन् कि यहीँ काठमाडौँसम्म पनि यहीँ पनि 200-300 जना छन्, बुटवल त्यति छन्, हरेक ठाउँ सहरका कुना कुना छन्। अमेरिका पनि गएका छन्, उहाँहरू फेरि हिँडेर गएका छैनन्, स्टुडेन्ट भिसामा त्यस्तोमा गएका छन्, गइरहेछन्।
ए।
अब त्यही छ, फौज पावर पुग्नेहरू अमेरिका जापानतिर जान्छन्, धेरै भएका अमेरिकातिर जान्छन्, त्यसपछि जापानतिर कहाँ कहाँ कोरियातिर जान्छन्, त्यसपछि गएर खाडी मुलुकमा पनि गइरहेछन्। समस्या छ, बाध्यता छ, त्यो किन जानुभयो भन्ने कुरो पनि भएन, सबैले समस्या छ, घर जान चलाउनु।
ओके, अब एउटा देउडा फेरि सुनाउनु न, तिनै माहौलहरूलाई बुनेर।
ए गाउँघर छोडी आउँदा धेरै बाजा बिराइनो सहर, बाजा बिराइनो सहर। गाउँघर छोडी आउँदा धेरै बाजा बिराइनो सहर, बाजा बिराइनो सहर। कतिका हुँदैनन् पुरा बाजा बुनेका रहर, बाजा बुनेका रहर। कतिका हुँदैनन् पुरा बाजा बुनेका रहर, बाजा बुनेका रहर।
यो भनेको अब विदेश विदेश हुन्छन्, गाउँघरमा पनि गाउँघर छोडेर म पनि पढ्छु भनेर सहर आउँछन्।
अँ,
सहर आएपछि यही पढेर हासिल गर्छौँ भन्दा भन्दा पनि सहरको हावा लाग्छ, हावाले छुन्छ।
अँ, अँ, अँ,
त्यस हिसाबले प्रायः विदेश गएर टन्नै कमाएर आउँछौँ, घर परिवारले सुख गर्छौँ, सुखमा पाल्छौँ भन्दा भन्दै पनि हरेक समस्याका बावजुद त्यो सपना पुरा हुँदैन कि।
अँ, अँ, अँ।
त्यो भन्नु खोजेको।
अब यो देउडा भाका चाहिँ त्यहाँको एउटा भाका मात्रै हो होइन, बाँकी चाहिँ यसरी नै सिचुएसनलाई बनाएर बुनेर होइन मेलापातमा अनि त्यस पछाडि चाहिँ सहर बजार हिँड्दाखेरि अथवा डुल्दाखेरि होइन एउटा सामूहिक रूपमा भाका लगाउने भनेर हामी बुझ्छौँ।
हजुर।
खासमा अरू पनि केही छ यसको विशेषता देउडाको?
यसको विशेषता धेरै छ। यसको देउडा विशेषता भन्नाले अब यहाँ हाम्रो देउडा यसको उत्पत्ति पनि विभिन्न कारणले भएको छ।
अँ,
अब हाम्रोतिर देउडा गाउने गाउँतिर फरक फरक हुन्छ।
अँ,
विवाह गर्दाखेरि फरक हुन्छ।
अँ। परम्परा र सांस्कृतिक रूपमा त यो जोडिएको नै छ होइन?
त्यही हो। त्यसपछि यो बच्चा भएको 6 दिनको छैटमा गर्ने फरक हुन्छ,
अँ,
राति खेल्ने फरक हुन्छ होइन।
अँ,
त्यही विवाहको बेला ठुलो खुसियालीको बेला पनि बिहान भन्ने गीत फरक हुन्छ, बिच राति भन्ने फरक हुन्छ, सुरुवाती फरक हुन्छ, त्यस्तो हुन्छ।
अँ, अँ।
र यसको पूर्ण रूपमा त म ठ्याक्कै बयान गर्न सक्दैन, किनकि त्यति ज्ञान पनि छैन।
तर पनि त्यो सबै सिचुएसनलाई त्यहीँनेरि त्यति बेलै बुनिन्छ हो शब्दहरू चाहिँ।
त्यही हो, त्यही हो। अब एउटा शब्द सिक्यो, त्यो कुनै ठाउँ त लगभग लगभग 1% त काम लाग्ला 100मै, तर त्यो हुँदैन।
अँ,
देउडा भनेको दोहोरीभन्दा अलिकति कडा नै हुन्छ।
अँ,
चारवटा टुक्का जोड्नुपर्छ दोहोरीलाई। दोहोरीलाई पनि त्यो देउडालाई छोट्याएर दोहोरी बनाए जस्तो लाग्यो कि मलाई।
अँ,
त्यही नै हो, त्यो पछिल्लो अनुप्रास सेम मिल्छ, ठ्याक्क अगाडि यो भने पछाडि यो भने भन्ने हुन्छ।
अँ,
सिचुएसनमा त्यो जस्तो सिचुएसन त्यस्तै नै हुन्छ। उता केटीले के भन्यो भन्ने हुन्छ, अघिल्लो एउटा गीत कण्ठ गऱ्यो गऱ्यो, भोलि बिहान केटीले के भनिदिन्छ अर्को, त्यो मिल्नु पऱ्यो।
अँ,
त कहाँबाट आएस् भने म यहाँबाट आएँ भन्नु पऱ्यो, त्यस्तो हुन्छ।
अँ, अँ। अनि तपाईँहरूको गाउँमा त सबैले गाउन जान्नुहुन्छ है नर्मल्ली चाहिँ, महिला पुरुष सबैले सामूहिक रूपमा होइन?
जान्छन् जान्छन्, त्योभन्दा जान्न चाहिँ जान्छन्। त्यो भन्दा पनि मेरो घर परिवार त सबै गाउँछन्। फेरि स्वर पनि मिठो छ, मभन्दा झन् मिठो छ कि।
अँ, अँ,
दाईहरूको स्वर मिठो छ, भाउजूहरूको स्वर मिठो छ, बहिनीको, आमा बुवाको एउटा वंशाणुगत जस्तै छ।
अँ। ए ओके। अब हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ होइन, लामो कुरा भन्दा पनि यो साङ्गीतिक जीवनमा चाहिँ अन्य गीत क्षेत्र पनि तपाईँले त हेर्नुभएको छ नि त होइन, आधुनिक गीत होला अथवा चाहिँ लोकदोहोरी क्षेत्र होला होइन, अनि पार्श्व गायन छुट्टै होला। अब चाहिँ करियर कसरी अघि बढ्छ भन्ने सोच्नु भएको छ? यो देउडामा मात्रै सीमित हुन्छ कि अथवा चाहिँ अलिक ब्रडली वाइडली जान्छ कि के छ?
यस्तो छ, यहाँ देउडा त एउटा अब साँघुरो पाठ पनि छ।
अँ,
अब इन्डियामा सुन्छन् हाम्रो देउडा, हाम्रै मान्छे कर्णाली र सुदूरकै मान्छे मात्रै हुन्।
अँ,
काठमाडौँमा सुन्छन् कर्णाली सुदूरकै मान्छे हुन्।
अँ,
दुबई, कतार, अमेरिकासम्म गए पनि जो जति सुन्छ नि कर्णाली र के अरे सुदूरका मान्छे मात्रै हुन् सुन्ने।
अँ,
अब पूर्वतिर बुझ्दैन।
अँ, अँ,
हामीले त्यसलाई प्रष्ट बुझाउनु पनि सकेका छैन क्या, किनकि हाम्रो अझ आजभोलि अलि प्रष्ट प्रष्ट आइरहेछ देउडा।
अँ,
हाम्रो स्थानीय भाषा बोल्ने, हाम्रो स्थानीय भाषा उनीहरूले नबुझ्ने, त्यो हिसाबले पनि हो।
हो।
र अन्य पार्ट पनि सिक्नुपर्छ, हामीले सिक्नु छ। सङ्गीतको धेरै कमी कमजोरी छ हाम्रो, बिना साधना साधना नभएको, सङ्गीतको स्वर ताल नसिकेका हामी त्यति मेहनत लिएर हाम्रो एकदम के अरे अब के भन्छ त्यो बानी परे जस्तो भयो कि गाउँदा गाउँदा त्यस्तै आदत परे जस्तो, त्यही हिसाबले मात्र गाउन सकेका हौँ।
उम्, अँ, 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 अँ,
यसमा धेरै छ सिक्नुपर्ने, धेरै छ, कमी कमजोरी छ र सिक्छु पनि मैले लोकदोहोरी धेरै बिस्तारै बिस्तारै सिक्नु पर्ला।
उम्, अँ,
मैले लोकदोहोरी दुईवटा, एउटा गीत त रेकर्ड भइसकेको छ र एउटा गीतको थालनी भइरहेछ।
अँ,
लोकदोहोरीकै पनि कतिको आउँछ भन्ने सोच आइरहेछ।
अँ। त्यो दोहोरी सुनौँ न अलिकति।
एउटा पहिलाको एउटा रेकर्ड भइसकेको अलिक झ्याउरे जस्तो छ।
अँ।
कलल बग्ने पानी ए कान्छी नानी, त्यो सेतो डाँडाले छेकेर झझल्को आउँछ त्यो तिम्रो मुहार सपनीमा सधैँ देखेर, सपनीमा सधैँ देखेर।
भेटौँ है सुर्खेतमा झरेर माया लिनु नै के छ र मरेर, भेटौँ है सुर्खेतमा झरेर माया लिनु नै के छ र मरेर, भेटौँ है सुर्खेतमा झरेर माया लिनु नै के छ र मरे, लिनु नै के छ र मरेर
भन्ने प्रयास गरिरहेको छु। अब कस्तो आउँछ आउँछ, दर्शकहरूले कति मन पराउनुहुन्छ, बिस्तारै आउँछ।
झ्याउरे भाका एकदमै मिठो। पक्कै पनि मन पराउनुहुन्छ होला। यसलाई चाहिँ कसरी भिडियोसहित ल्याउने तयारी गर्नुभएको छ?
यसलाई चाहिँ भिडियोसहित ल्याउनु पर्ला। अब त्योभन्दा अगाडि अर्को गीत रेकर्ड हुँदैछ हिजो आज, त्यो पनि राम्रो छ जस्तो लागेको छ आफूले गीत गाउँदाखेरि। अब एक हप्ताभित्रै सायद त्यो पनि फाइनल हुन्छ।
पारिवारिक रूपमा चाहिँ कतिको साथ सहयोग छ तपाईँलाई?
साथ सपोर्ट त एकदम त्यही त हजुरले भन्नुभएको छ नि, अहिलेसम्म मैले यति गीत गाएको पारिश्रमिक पनि कसै पनि लिएको छैन, किनकि सहयोग गरौँ सहयोग गरौँ सबै हारगुहार गरेर आफू पनि कति समस्यामा अल्झिएर यहाँसम्म पुगेको मान्छे होइन, हिसाबले घर
तपाईँहरूको व्यक्तिगत रूपमा चाहिँ पारिवारिक इन्कमको स्रोतहरू चाहिँ के हुन्छ? त्यहाँ तपाईँले 700 घर भन्नुभयो नि, त्यहाँको के छ?
हाम्रो गाउँ पनि ठुलो छ, समाज पनि ठुलो छ, तर अन्य ठाउँमा धेरै मिलेर बसेको छ होइन। अलिकति यता घरतिर हाम्रो तिउन भन्छन्, अब के भन्छ दाल भात पुगेन भने पल्लो घरबाट सापट हुन्छ, दाल पुगेन भने यताबाट सपोर्ट हुन्छ, सबै हुन्छ। कपडा पुगेन पाउन जानुभयो भने कसैको घर ठुलो हुन्छ, कसैको सानो हुन्छ, गाउँ त थिचिएर बसेको छ। त्यसरी हरेकमा चाहिँ एकदम एकदम साथ सपोर्ट हुन्छ क्या। अनि जडीबुटी हुन्छ हाम्रो, विशेष गरी विशेष जडीबुटीले अब सिजन चल्यो, अब साउन भदौबाट जडीबुटी खन्न जान्छन्,
जडीबुटी कुन कुन?
जडीबुटी हुन्छ।
यार्सा पनि हो?
यार्सा अहिले हुम्ला माथिल्लो माथिल्लो बेलमा हुन्छ, यार्सा गुम्बा हुन्छ। त्यसपछि अनि के भन्छ कटुकी भन्छ, त्यसपछि जटामसी भन्छ, सतुवा हरेक हुन्छ, बिचदेखि लिएर सबै हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ।
ए
जस हुम्लाको आय स्रोत विशेष गरी सबैभन्दा बेस्ट भनेको त्यही जडीबुटी नै हो।
गाउँमा बढी रमाइलो लाग्छ कि काठमाडौँमा?
पहिला पहिला सानो सानो हुँदाखेरि सहरतिर कहिले छिराउँला र कस्तो होला भन्ने सोच लाग्थ्यो। आजभोलि गाउँमा साह्रै रमाइलो हुन्छ गाउँमा।
सिर्जना चाहिँ कता बढी फुर्छ?
सिर्जना त जब गाउँको गर्नु पऱ्यो भने बाहिर आयो भने फुर्दो रहेछ, अब गाउँतिर बस्यो भने बाहिरको हुँदो रहेछ कि त्यहाँ ठाउँ जान पाइँदै यस्तो राम्रो हुन्थ्यो त्यस्तो राम्रो हुन्थ्यो भन्थ्यो। सिर्जना जताकै त्यतै हुन्छ, हिँड्ने बाटोमा पनि हुन्छ, एकान्त भयो भने त्यस्तो हुन्छ त्यस।
ओके, अब हामी अन्तिममा चाहिँ एउटा तपाईँले देउडा जुन तपाईँको रेकर्ड भएको देउडा छ नि, सुरुमा अगाडि भन्नुभएको थियो, त्यो अलिकति सुनौँ अनि त्यस पछाडि बिदा हौँ।
हजुर हजुर।
सिमको टसान पनि ठुलो मै जन्म्याको थिए गाउँमा, थिए चैतल बुवा जो ढल्क्यो तेरै नाउँमा, मनका जसो नभइकन मै जन्म्याको थिए गाउँमा, दिन बाई गया सुवा जो ढल्क्यो तेरै नाउँमा।
ठिए गाउँ भनेको हाम्रो जन्मभूमि गाउँ। अब मनका जस्तो नभइकन दिन बाइक गए सुवा भने अब जस्तो भने जस्तो नभएर पनि अब त जमान त ढल्क्यो त्यस्तो भन्न खोजेँ।
एकदम शब्दहरू हामीलाई त बुझ्नै गाह्रो हुन्छ है, तर भाका चाहिँ मनपर्छ हामीलाई पनि होइन।
हजुर
अनि जुन सिचुएसनमा हामी भिडियोहरू देख्छौँ नि, गएको अथवा भिडियोहरू आयो भने त्यो भिडियोले अझ धेरै बोलिराखेको हुन्छ, त्यसले पनि अझ सहयोग गरिरहेको हुन्छ। तपाईँलाई चाहिँ साङ्गीतिक करियरको शुभकामना होइन, र यो नेपाल विशेषको स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो। देउडा भाकालाई केही न केही बुझाउने प्रयास पनि गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद एकदम।
हस्, thank you.